राष्ट्रपति सी जिनपिङको भ्रमण, नेपाल भ्रमण 2012 13 अक्टोबर, 12-13 अक्टोबर 2019 मा भएको थियो र हामीले दुई पक्षीय सम्बन्धलाई नयाँ उचाइमा पुर्याएका थियौँ। सोही क्रममा 3.5 अर्ब आरएमबी सहयोगको घोषणा भएको थियो। यद्यपि त्यसको पूर्ण उपयोग हुन सकेको छैन। गत वर्ष हाम्रो सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चीन भ्रमण गर्नुभएको थियो। त्यस क्रममा आपसी सहयोगका सम्झौताहरूको म स्मरण गर्न चाहन्छु। पछिल्लो समयमा हासिल गरेको विकास लोभलाग्दो र प्रशंसनीय छ। नेपाल पनि विकासको सो गति र दिशा समाउन चाहन्छ र चिनिया विशेषता, विशेषज्ञता र अनुभवबाट हामीले यस क्षेत्रमा लाभ लिने अपेक्षा गरेका छौँ। प्राविधिक सहयोग कार्यक्रम अन्तर्गत चीन सरकारले नेपाल सरकारलाई पारस्परिक सहमतिका विकास आयोजनाहरू कार्यान्वयन गर्न लामो समयदेखि अनुदान सहायता दिने प्रतिबद्धता गर्दै आएको विदितै छ। त्यसका लागि यहाँ मार्फत चीन सरकारलाई विशेष धन्यवाद दिन चाहन्छु। सो अनुसार आयोजना कार्यान्वयनमा तीव्रता दिनुपर्ने पनि मैले महसुस गरेको छु। वैदेशिक सहायताको रणनीतिक मापदण्ड बनाउने, सो सम्बन्धी नीति र योजना बनाउने र वैदेशिक सहायता सम्बन्धी सुधारका एजेन्डाहरू अगाडि बढाउने संस्थाको नेतृत्व यहाँले गरिरहनु भएको सन्दर्भमा यहाँसँग खुलस्त कुराकानी गर्न पाउँदा म हर्षित भएको छु। वैदेशिक लगानी गर्ने मुलुकमा संसारभरि चीन उच्च स्तरमा रहेको छ। नेपालमा पनि चिनिया वैदेशिक लगानी बढ्दै गएको छ। यसमा थप लगानी बढाउन र सहायता अभिवृद्धि गर्न यहाँको नेतृत्वदायी भूमिका रहने मैले अपेक्षा गरेको छु। वैदेशिक लगानीलाई थप सरल र सहज बनाउन हामीले सुधारका धेरै प्रयास अगाडि बढाएका छौँ। यस क्रममा हालै आठवटा ऐनहरू अध्यादेश मार्फत जारी गर्ने प्रक्रिया अगाडि बढाएका छौँ। मलाई विश्वास छ, चीन सरकारको लगानी र सहायता आगामी दिनमा थप अभिवृद्धि हुनेछ र स्वीकृत आयोजनाको कार्यान्वयन पनि छिटो हुनेछ। विविध प्रयास र सुधारका बावजुद हाम्रा आयोजना समयमा सम्पन्न हुन नसकिरहेको यथार्थ हाम्रो सामु छ। चीन सरकारद्वारा सञ्चालित आयोजनाहरू तोकिएको समयभन्दा अगावै सम्पन्न हुने गरेको मैले सुन्ने गरेको छु। यसमा चिनिया सरकारको आफ्ना अनुभव र प्राविधिक सहायता हाम्रो लागि पनि महत्त्वपूर्ण हुनेछ भन्ने मेरो विश्वास छ। आज हामीले नेपाल चीन सम्बन्ध सरकारबीच सहयोग आदान प्रदान हुने केही समझदारी र मिटिङ माइन्युटमा सही गरेका छौँ। अन्य केही महत्त्वपूर्ण सम्झौता, समझदारीहरू र रिङ रोड दोस्रो खण्डको लेटर अफ एक्सचेन्ज लगायतका प्रस्तावहरू प्राप्त भएका छन्। उक्त समझदारी पत्रहरूमा हामीले कानुनी प्रक्रिया पुरा गर्नुपर्ने भएको र समय लाग्ने भएकाले आज हस्ताक्षर गर्न सम्भव भएन। तर हामीले चीन सरकारको अनुदान सहायता परिचालन गर्ने सम्बन्धी उक्त सम्झौतालाई कानुनी प्रक्रिया पुरा गरी उच्च प्राथमिकता साथ शीघ्र हस्ताक्षर गर्नेछौँ।